सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ? जोन क्लार्क बेलायत, मिसेल एच डेब्रेट फ्रान्स र जोन एम मार्टिनिस अमेरिका। फिफाद्वारा 23औं विश्वकप 2026को आधिकारिक बल कहिले सार्वजनिक गरियो? सन् 2025 अक्टोबर 2। पद्माश्री साधना सम्मान 2082 कसलाई प्रदान गरियो? रमा शर्मा। विश्व बैङ्कले सन् 2025 अक्टोबरमा सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? 2.1%। एयर इन्डियाको ड्रिमलाइनर 787 जहाज नयाँ दिल्लीबाट लन्डनका लागि उडेको कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2025 जुन 12। निर्धारित समयमा दर्ताका लागि नआएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालमाथि कहिले प्रतिबन्ध लगाइएको थियो? विक्रम सम्वत 2082 भदौ 19 गते। सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको थियो? विक्रम सम्वत 2082 असोज 23 गते। सरकारले हालै कुन जिल्लालाई विपद सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो? इलाम। इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो? सन् 2025 अक्टोबर 11। बिमस्टेक वडापत्रमा कतिवटा धारा रहेका छन्? 36वटा। अन्तर्राष्ट्रिय बेपत्ता दिवस कहिले मनाइन्छ? हरेक वर्षको अगस्त 30। विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9। जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 2082 भदौ 21देखि 23, काठमाडौँ। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ 2 गते। क्युआर कोडको आविष्कार कसले गरेका हुन्? मासाहिरो, जापानिज। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? सन् 2025 मे। कोशी प्रदेशलाई पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत 27 गते। हाल नेपालकी जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा शाक्य, 2082 असोज 14 गते। विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्यवस्तुको सङ्ख्या कति रहेको छ? 814। नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? 19,550। गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको हो? विक्रम सम्वत 2082 असार 24 गते। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा छन्? 28वटा, नोक्सानमा 15वटा, दुईवटाको विवरण प्राप्त नभएको। अध्यागमन विभागद्वारा ई-भिसा सेवाको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2080 माघ 26 गते।